यो फेसबुक पेजमा भइकन तपाईँहरू जतिजना लाइभमा आएर यो मिनिस्ट्रीलाई तपाईँहरूले पनि आज हेरिरहनु भएको छ। म धेरै लामो कुरा गर्दिनँ, अब सिधा सिधै हामी गीतमा जानेछौँ है। तपाईँहरू सबैलाई हामी प्रभु येशू ख्रीष्टमा भइकन स्वागत गर्छौँ र प्रार्थना गरिदिनुहोस्, केही इस्युजहरू नभएको होस्, टेक्निकली इलेक्ट्रिसिटीको लागि पनि प्रार्थनामा तपाईँहरूले एकदम मनमा याद गरिदिनुहोस् है। हामी आशा गर्छौँ तपाईँहरूले निश्चय आशिष पाउनुहुनेछ यो गीतको सेवकाईद्वारा। अनि अन्नाको लागि धन्यवाद दिन्छ, उहाँले अघि सबै कुराहरू भनिसक्नुभयो। अनि यहाँ मिडियामा हाम्रो अन्ना अनि उहाँ विनोद साथी हुनुहुन्छ। अनि यहाँ भाइ इनोक अघि नै चिनाइहाले है, अन्त फेरि पनि भाइ रोदन आशिष पनि आउनुभएको छ। ल हामी गीतलाई अब सुरु गर्छौँ। ठुलो सियोनको गीत किताबबाट हामी गाउँछौँ। त यो गीत चाहिँ छ, सृजना गरी प्रभु तिमीले यो जीवन मलाई दियो है, क्षणिक जीवनमा मुक्तिको अद्भुत आनन्दले भरिदियो है, के दिउँ के चढाउँ। यो एकदमै मलाई एउटा मलाई मनपर्ने गीतहरूमध्ये यो गीत पनि हो। अनि सुरुमा हामी यसरी धन्यवादको गीत गाएर हामी सुरु गर्छौँ यो गीतलाई। हुन्छ। सृजना गरी प्रभु तिमीले यो जीवन मलाई दियो, क्षणिक जीवनमा मुक्तिको अद्भुत आनन्दले भरिदियो। के दिउँ के चढाउँ, हृदय कृतज्ञताले पूर्ण छ। के दिउँ के चढाउँ, हृदय कृतज्ञताले पूर्ण छ। निर्दोष प्रभुले मेरा निम्ति श्रापित र क्रूर क्रुसलाई अँगाले। निर्दोष प्रभुले मेरा घायल ती हत्केलामा मेरा चित्र खोपिएका थिइन्। के दिउँ के चढाउँ, हृदय कृतज्ञताले पूर्ण छ। के दिउँ के चढाउँ, हृदय कृतज्ञताले पूर्ण छ। सृजना गरी प्रभु तिमीले यो जीवन मलाई दियौ, क्षणिक जीवनमा मुक्तिको अद्भुत आनन्दले भरिदियौ। के दिउँ के चढाउँ, हृदय कृतज्ञताले पूर्ण छ। के दिउँ के चढाउँ, हृदय कृतज्ञताले पूर्ण छ। धन्यवाद। अब हामी दोस्रो गीतमा जानेछौँ। यो अहिले हामीले जुन चाहिँ गीत गायौँ, यो गीतको रचनाकार अथवा कम्पोजर भनौँ सायद हाम्रो बेरेकाकै विनय दादा हुनुपर्छ। मैले उहाँलाई चाहिँ सोधिनँ, तर कता कता सुन्दाखेरि चाहिँ उहाँले रच्नुभएको भनिकन सुनेका थिएँ। त हामी फेरि 50 नम्बर गीत सङ्ख्या, यो गीतहरू प्राय हाम्रो है प्राय मण्डलीहरूमा अब गाइँदैन, यो पुराना पुराना गीतहरू मैले यसरी प्रार्थनासहित यो गीतहरूलाई सेलेक्सन गरेको हुँ। यसको चाहिँ भर्स 1 र 3 मात्रै, 1 र 3 है भर्स हामी गाउनेछौँ यो गीतलाई पनि। यो जीवनमा मेरो यो थियो हाम्रो दोस्रो गीत। यो गीतको रचनाकार पनि मलाई त्यस्तो याद भएन, त जे होस् आशिषित गीतहरू छन् है, पहिला पहिलाको गीतहरू। यो होइन कि अहिलेको चाहिँ छैन भन्नु खोजेको होइन है, एकदमै त्यो समयमा उहाँहरूले बडा है पश्चातापसहित घृणामा आएर बनाउनु भएको गीतहरू, आशिषित गीत छ यो पनि। र हामी अब तेस्रो गीत छ युथ क्याम्पको गीत किताबबाट गीत सङ्ख्या 58, 58 नम्बर गीत छ। यसलाई हामी गाउनु। यो ख्रिस्टको चाहना, यो ख्रिस्टको आवाज।
यो ख्रिस्टको चाहना, यो ख्रिस्टको आवाज, सबैले उहाँलाई भेट्नै पर्छ। यो ख्रिस्टको आह्वान सब युवाहरूलाई, सबैले येशूलाई चिन्नै पर्छ। ख्रिस्टको अगाडि साँचो हृदयले पश्चाताप गर्नुपर्छ। ख्रिस्टको अगाडि साँचो हृदयले पश्चाताप गर्नुपर्छ। यो ख्रिस्टको चाहना। संसारका विभिन्न जातिहरूले भिन्न भिन्न भाषा बोल्नेहरूले, संसारका विभिन्न जातिहरूले भिन्न भिन्न भाषा बोल्नेहरूले, सबैले चिन्नुपर्छ, सबै भाषामा मान्नुपर्छ। एउटै ईश्वर येशू नै हुन्, एउटै ईश्वर येशू नै हुन्। यो ख्रिस्टको चाहना, यो ख्रिस्टको आवाज, सबैले उहाँलाई भेट्नै पर्छ। यो ख्रिस्टको आह्वान सब युवाहरूलाई, सबैले येशूलाई चिन्नै पर्छ। ख्रिस्टको अगाडि साँचो हृदयले पश्चाताप गर्नुपर्छ। ख्रिस्टको अगाडि साँचो हृदयले पश्चाताप गर्नुपर्छ। यो ख्रिस्टको चाहना। चाहे राजा वा गरिब भिखारीले, बलवान दिमागी धनवानहरूले, चाहे राजा वा गरिब भिखारीले, बलवान दिमागी धनवानहरूले, सबैले मान्नै पर्छ, सबैले मान्नै पर्छ। साँचो ईश्वर ख्रिस्ट नै हुन्, साँचो ईश्वर ख्रिस्ट नै हुन्। यो ख्रिस्टको चाहना, यो ख्रिस्टको आवाज, सबैले उहाँलाई भेट्नै पर्छ। यो ख्रिस्टको आह्वान सब युवाहरूलाई, सबैले येशूलाई चिन्नै पश्चाताप गर्नुपर्छ। ख्रीष्टको अगाडि साँचो हृदयले पश्चाताप गर्नुपर्छ। यो ख्रीष्टको चाहना।
हुन्छ, हामी अलरेडी ढिला भइसकेका छौँ, त्यसैले गर्दाखेरि दुईवटा भर्स मात्रै यसलाई पनि हामीले गाउन सफल बन्यौँ। है, यो युथको गीत जब जब म युथ क्याम्प, युथ सेवाहरू जान्थेँ, यो गीतहरूले एकदमै हार्ट टचिङ भएको थियो है त्यो समयमा। त्यसैले गर्दाखेरि यो पनि मेरो एउटा मनपर्ने गीतहरूमध्ये, गीत त सबै राम्रो छ, सबै मनपर्छ है, तर एउटा हुन्छ नि कतिको एकदमै यो गीतले चाहिँ मलाई एकदमै सुरु सुरुमा मलाई टच गरेको भन्ने कुराहरू हुन्छ है। त्यसले गर्दाखेरि अब हामी चौथो गीत हामी गाउन जानेछौँ। चौथो गीत रहेछ हाम्रो सुन्दर सुन्दर अङ्कलले बनाउनु भएको गीत रहेछ। यो गीत छ सङ नम्बर 63, सियोनका गीतहरूबाट 63 नम्बर गीत हामी गाउनेछौँ। जिन्दगीभरि नै खुसी भई म गाउनेछु।
जिन्दगी भरि नै खुसी भई म गाउनेछु, जिन्दगी भरि नै खुसी भई म गाउनेछु, निरन्तर स्तुति रूपी बलिदान चढाउनेछु, निरन्तर स्तुति रूपी बलिदान चढाउनेछु। अभियोग तिमीले सहिदियौ मेरो दोषको बदलामा, अति नै घायल भयो क्रुसमा मेरो पापको साटामा। यसै कारण आउँछु म क्रुसको फेदीमा, यसै कारण आउँछु म क्रुसको फेदीमा। जिन्दगी भरि नै खुसी भई म गाउनेछु, जिन्दगी भरि नै खुसी भई म गाउनेछु, निरन्तर स्तुति रूपी बलिदान चढाउनेछु, निरन्तर स्तुति रूपी बलिदान चढाउनेछु। खोलिदिए वस्त्र तिम्रा सबै, नग्नता मेरो छोप्नलाई, बोक्यो क्रुसको भारी आफै, विश्राम मलाई दिनलाई। यसै कारण आउँछु म हृदय भेट चढाउन, यसै कारण आउँछु म हृदय भेट चढाउन। जिन्दगी भरि नै खुसी भई म गाउनेछु, जिन्दगी भरि नै खुसी भई म गाउनेछु, निरन्तर स्तुति रूपी बलिदान चढाउनेछु, निरन्तर स्तुति रूपी बलिदान चढाउनेछु। ओढिआयो बनी स्वर्गीय रोटी, तोडिदियो जीवन दिनलाई, रगत आउँछ अझै
त्यो वर्ड प्लेसिङमा तलमाथि भइगयो है। यति धेरै गीत छ, त्यसले गर्दाखेरि भोलिहालि पठाइन्छ है अलिकति कता कता चाहिँ। तर पनि हामीले स्तुतिको क्षेत्रमा जतिले पनि तपाईँहरूले यो विभिन्न पेजमा गडली काउन्सिल्समा भयो अथवा आत्मिक धुनमा होस् है या साम पेज, यसमा जतिले तपाईँहरूले गीतमा भाग लिइरहनु भएको छ, स्तुतिहरू गाइरहनु भएको छ है, हामीले याद गर्नुपर्ने रहेछ। एउटा कुरा मलाई साह्रो याद आउँछ, यो मैले सायद युथ क्याम्पमा पनि सुनेको हुनुपर्ने अनि सेवाकाईतिरै मैले सुनेको है। कुनै एउटा ठाउँमा चाहिँ अब यहाँ भाइहरू म्युजिसियन हुनुहुन्छ अहिले भाइहरू है, अब म पनि भर्खर भर्खर हो म्युजिक क्षेत्रमा, मलाई त्यस्तो केही राम्रोसँगले मलाई आउँदैन भनेको जस्तो है, सिक्दैछु भर्खर भर्खर, यहाँ भाइ हामी सबैजना सिक्दैछौँ। त एउटा कुरा मैले चाहिँ के मेरो मनमा लागेको छ भने कुन कुरालाई चाहिँ मैले एकदमै पक्रेर राख्नुपर्ने कुराहरू चाहिँ है, सेवातिर हामी जान्छौँ त्यति बेला सुन्दा हुँदी एउटा ठाउँमा ठुलो अब त्यहाँनिर प्रोग्राम हुँदो रहेछ अरे है, त्यहाँनिर धेरै मान्छे छ, हजारौँ मान्छे छ है, हजारौँ लाखौँ भिड छ त्यहाँनिर है। अनि त्यहाँनिर चाहिँ अनि एकजना म्युजिसियन रहेछ अरे जो चाहिँ एकदम सुपरस्टार छ, एकदमै अब उसले म्युजिक बजाइरहेको छ है, एकदमै भायोलिन बजाइरहेको छ उसले, अनि गीतहरू गरेर है एकदम म्युजिकमा अब सबले वाह वाह ताली बजाइरहेको छ अरे है, एकदमै त्यहाँनिर बजाइदिए। तर पनि त्यो म्युजिसियन खुसी थिएन अरे क्या, खुसी थिएन अरे। किन भन्दाखेरि चाहिँ आज त्यो कुनामा चाहिँ उसको गुरु बसेको थियो रहेछ, सेतो फुलेको मान्छे है, एउटा वृद्ध मान्छे त्यहाँ बसेको थियो। उसले बजाएको छैन ताली, उसले ताली बजाएको छैन। त्यसै कारणले गर्दाखेरि चाहिँ आज त्यो मान्छे खुसी नभयो। दुनियाँले वाह वाह गरिरहेको छ, आज त्यो व्यक्ति जो चाहिँ उसको गुरु थियो उसले ताली नबजाएकोले गर्दा त्यो म्युजिसियनको मुहार चाहिँ आज अँध्यारो भयो अरे क्या है, ऊ खुसी हुनु सकेन अरे। यसै कारणले गर्दा हामीले पनि यो कुरा चाहिँ सिक्नुपर्ने छ, मैले विशेष गरी मैले सिक्नुपर्ने रहेछ। हामी म्युजिसियनहरू जति गाउँदैछौँ, कतिले गाइसक्नुभयो, कति आउनेवाला हुनुहुन्छ है, धेरैले हामीलाई सेयर गरिदिन्छ, कमेन्ट पनि गर्छ, लाइक पनि गरिदिन्छ उहाँहरूले, भ्युज पनि है। अनि यसमा पनि परमेश्वरले नै चाहिँ हामीलाई ताली बजाइदिनु भएन भने है, परमेश्वर चाहिँ खुसी हुनु भएन भने चाहिँ आज व्यर्थै रहेछ हामीले गरेको मिनिस्ट्री चाहिँ भन्ने कुरा है। त्यो कुरा चाहिँ बताइरहनु भएको थियो क्या, एकदमै मलाई चाहिँ यो चाहिँ अब मेरो हृदयमा टच भएको कुरा हो। अनि चिफ म्युजिसियनहरू हेरौँ न हामी है, चिफ म्युजिसियन को थियो? लुसिफर थियो है, जसलाई घमण्ड गरेर देखाएन उसले, भित्र सोचेको मात्रै थियो, तल झारिनु पर्यो है, परमेश्वरको दृष्टिबाट, परमेश्वरको उपस्थितिबाट टाढिनु पर्यो है। अनि हामी चाहिँ तर दाउद जस्तो पश्चातापी भएर, दाउद एउटा चिफ म्युजिसियन दाउद पनि हो, त्यो ठाउँ चाहिँ दाउदले पाए, अनि दाउद चाहिँ एउटा पश्चातापी व्यक्ति, एउटा हृदय अनुसारको मान्छे बन्न सके है। त्यसले गर्दा हामीले यो कुराहरू एकदमै याद राख्नुपर्ने कुराहरू रहेछ। प्रार्थना गरिदिनुहोस्। अब हामी जवानी जीवनमा छौँ, म्युजिक क्षेत्रमा यसरी बढ्दैछौँ, तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस् है। अब हामी हाम्रो गीत सङ्ख्या थुमाको गीतबाट 28 नम्बर, महान प्रभुको चरणमा परी, हामी यो गीतलाई गाउन गइरहेको छौँ। यो गीत मैले फर्स्ट फर्स्ट प्रभु पाउँदा मैले 2007मा मैले यो गीत सुनेको हो। मैले थिम्पू मण्डलीमा भुटानमा मैले प्रभु पाउँदाखेरि त्यहाँनिर सुरु सुरुमा सुन्दाखेरि मलाई एकदमै हार्ट टचिङ गर्ने गीतहरूमध्ये यो पनि एउटा हो। त हामी सुरु गर्छौँ।
महान प्रभुको चरणमा परी धन्यवाद चढाउँदछु, म साँचो हृदय लिएर आज स्तुति।
सिँगारिदिए। मेरो यो भ्रष्ट जीवनलाई प्रभु येशूले सिँगारिदिए। यसकारण आज सत्यतामा धन्यवाद चढाउँदछु। यसकारण आज सत्यतामा धन्यवाद चढाउँदछु, धन्यवाद चढाउँदछु। महान प्रभुको चरणमा परी धन्यवाद चढाउँदछु। म साँचो हृदय लिएर आज स्तुति गाउँदछु, स्तुति गाउँदछु। महान प्रभुको।
हामी अब अर्को सेसनपट्टि जानेछौँ। अर्को गीत सङ्ख्या हाम्रो छैटौँ गीत रहेको छ। यो गीत छ 206 नम्बर, ठुलो सियोनबाट 206 नम्बर। प्रभु तिमी बिना यो जीवन शून्य शून्य छ। साँच्चै नै हो है, अहिले यस्तो पेन्डेमिक सिचुएसनमा, यो परिस्थितिमा हामी प्रभु बिना त हामी है शून्य मात्रै होइन, हामी प्रभु बिना त अब हताश निराश भइसकेका अवस्थामा हुने थियौँ। तर है प्रभुलाई पाएको खण्डमा हामीले यो अपर्च्युनिटी अब अनलाइन सङ्गतिहरू पनि हामीले गर्न पाइरहेका छौँ है। यस्तो अब गीतको सेवाहरू भयो, अरू अरू विभिन्न सेवाहरू हामीले गर्न पाइरहेका छौँ। त्यसले गर्दाखेरि है यो गीतले पनि अझै हामीलाई ढाडस, उत्साह, प्रेरणा मिलोस् भनेर मैले यो गीतलाई पनि छानेको छु। र यसको चाहिँ 1, 4 अनि 5, यसको 5वटा रहेको खण्डमा 2 र 3लाई छोडिदिन्छौँ, हामी गाउँछौँ।
प्रभु तिमी बिना यो जीवन शून्य शून्य छ, तिम्रो अनुग्रह प्रेम बिना म जिउन सक्दिन, तिम्रो अनुग्रह प्रेम बिना म जिउन सक्दिन। संसारको हरेक खुसियाली तिम्रो प्रेम बिना रित्तो छ, संसारको हरेक खुसियाली तिम्रो प्रेम बिना रित्तो छ। तिमी बिनाको यो जिन्दगी हर पल उदास निराश छ, तिमी बिनाको यो जिन्दगी हर पल उदास निराश छ। प्रभु तिमी बिना यो जीवन शून्य शून्य छ, तिम्रो अनुग्रह प्रेम बिना म जिउन सक्दिन, तिम्रो अनुग्रह प्रेम बिना म जिउन सक्दिन। अनजानी मलाई नछोडिदेऊ पापमा यस स्वार्थी संसारमा, अनजानी मलाई नछोडिदेऊ पापमा यस स्वार्थी संसारमा, तब मात्र म जिउन सक्नेछु।
तिम्रै रही अनन्तसम्म, तब मात्र म जिउन सक्नेछु तिम्रै रही अनन्तसम्म। प्रभु तिमी बिना यो जीवन शून्य शून्य छ, तिम्रो अनुग्रह प्रेम बिना म जिउन सक्दिन, तिम्रो अनुग्रह प्रेम बिना म जिउन सक्दिन। अनुग्रहको भिखारी छु प्रभु, पवित्र र प्रेममा रहनलाई। अनुग्रहको भिखारी छु प्रभु, पवित्र र प्रेममा रहनलाई। अनुग्रह मात्र काफी छ मलाई अन्तिम दिनमा जिउनलाई। अनुग्रह मात्र काफी छ मलाई अन्तिम दिनमा जिउनलाई। प्रभु तिमी बिना यो जीवन शून्य शून्य छ, तिम्रो अनुग्रह प्रेम बिना म जिउन सक्दिन, तिम्रो अनुग्रह प्रेम बिना म जिउन सक्दिन।
र आजको गीत थियो 7वटा, 6 अझै एउटा छैटौँ भयो, यो 6वटा गीत हामीले गाइसक्यौँ है। अनि हामीले यो मण्डलीबाट नै हामीले आदेश पाएर बडाहरूलाई सोधेर नै हामीले यो कुराहरू गरेका हौँ है। अनि उहाँहरूले पनि हामीलाई स्वतन्त्र दिनुभयो। अनि हामी आफैलाई पनि, म आफैलाई पनि प्रार्थना गर्दा, हामी मिलेर प्रार्थना गर्दा, सरसल्लाह गर्दा स्वतन्त्र भयो। अनि हामीले यो कुरा गरेका हौँ। किनभने लुका किताब 2 अध्यायको 52 पदमा है, जसरी परमेश्वरको अनुग्रहमा अनि मान्छेको अनुग्रहमा, परमेश्वरको पनि मान्छेको पनि फेभर चाहिँ चाहिँदो रहेछ मान्छे है। हामीले परमेश्वरले अगुवाई गर्यो भनेर होइन, तर मान्छेको पनि त्यो फेभर। अब अहिलेसम्म हाम्रो म्युजिसियन दाजुहरूले भयो है, अङ्कलहरूले, उहाँहरूले अब जुन प्रकारले गरेर आउनुभयो मण्डलीको साथै अरू त्यहाँनिर अरू मान्छेहरूको पनि त्यो फेभर प्रार्थना, त्यसले गर्दाखेरि नै उहाँहरूले अहिलेसम्म यो भारलाई उहाँहरूले सम्हालिरहनु भएको यो कुरा चाहिँ मलाई लाग्छ। त्यसले गर्दा हामीलाई पनि यो कुराहरू है, त्यसले गर्दा यो कुराहरू चाहिँ हामीले पनि अब सिक्नुपर्ने कुराहरू पो रहेछ है। मलाई पनि बेराकामा मण्डलीबाट मलाई धेरै म्युजिक क्षेत्रमा मैले धेरै कुराहरू सिक्न पाएँ है। मलाई धेरै एन्करेज पनि गर्नुहुन्छ दाजुहरूले है। त्यसले गर्दाखेरि अब हामी विशेष गरिकन अन्तिम गीत गाउनेछौँ, हिन्दी गीत। यो गीत चाहिँ छ मसीह लेने उनीको आता है जो जयवन्त विश्वासी। म आफ्नै लागि पनि गाउनु टफ छ यो गीत है। जो जयवन्त विश्वासी छ, जसले विजय पाएको छ, जय पाएको छ, उसलाई मात्रै चाहिँ परमेश्वरले आज है ल्याउन आउनुहुनेछ भन्ने कुरा छ। यो गीत हुनुपर्छ। लाजरस सेन भाइजी, उहाँलाई त मैले देखिनँ पनि, 2007मा त प्रभु पाएको, उहाँलाई देखिनँ, तर भए पनि यो गीत एकदमै आशिषित गीतहरू हो है। उहाँहरू भयङ्कर सेवा गर्ने, उहाँहरूको अब आत्मिक मान्छेले है अब बनाएको गीतहरू हो। म जस्तोले गाउने सौभाग्य पाइरहेको छु है। अनि हामी यो गीतलाई गाउनेछौँ। यो गीत चाहिँ विशेष गरी ट्रिब्युट हाम्रो, हामी पुग्न सकेनौँ जतिलाई प्रभुले उठाउनु भयो, हाम्रो इमा अङ्कललाई हामी मिस गरिरहेका छौँ है। उहाँले मलाई म्युजिक क्षेत्रमा धेरै धेरै नै एन्करेज गर्नुहुने दाजुमध्ये, अङ्कलमध्ये उहाँ एकजना हुनुहुन्छ है। अनि धेरैले नै गर्नुहुन्छ है। उहाँ अब प्रभुले उठाउनु भयो, त्यसले गर्दा उहाँको अनि मिलन अङ्कल, उहाँलाई हामी याद गर्छौँ है। कतिलाई अब नोटिसमा हामी अब छैन, कतिजना अब देखेको छैनौँ, चिनेको छैनौँ होला। धेरैलाई नै प्रभुले राज्यमा लानुभयो। हाम्रो सुकमन र शैली बडालाई लानुभयो है, हाम्रो तेन्डुप अकुलाई लानुभयो, अनि धेरैलाई प्रभुले लगिरहनु भएछ यी दिनहरूमा है। उहाँहरूको लागि हामी उपस्थिति दिन सकेनौँ। त्यसैले गर्दा हामी यहाँबाट यो मसीह लेने उनीको आता है, यो थुमाको गीत किताबबाट हामी गाउन गइरहेका छौँ। यहाँ 17 नम्बर गीत छ यो। हामी यसलाई 3वटा भर्स गाउँछौँ, भर्स 1, 3 अनि 5।
मसीह लेने उन्हीं को आता है जो जयवंत विश्वासी है। मसीह लेने उन्हीं को आता है जो जयवंत विश्वासी है। होंगे वारिस सब वस्तुओं का, होंगे वारिस सब वस्तुओं का, जो संपूर्ण उसी के हैं। मसीह लेने उन्हीं को आता है जो जयवंत विश्वासी है। मसीह लेने उन्हीं को आता है जो जयवंत विश्वासी है। बाट जो उसकी जोते हैं तैयार सब जो है। बाट जो उसकी जोते हैं तैयार सब जो है। आना उसका जो प्रिय जानते लेने उन्हीं को आता है। आना उसका जो प्रिय जानते लेने उन्हीं को आता है। मसीह लेने उन्हीं को आता है जो जयवंत विश्वासी है। मसीह लेने उन्हीं को आता है जो जयवंत विश्वासी है। जो मसीह के साथ साथ चलते जग से अलग जो है। जो मसीह के साथ साथ चलते जग से अलग जो है। जागते जो और विश्वास यो ऐसे को लेने आता है। जागते।
विश्वासी है। मसीह लेने उन्हीं को आता है जो जयवंत विश्वासी है। होंगे वारिस सब वस्तुओं का, होंगे वारिस सब वस्तुओं का, जो संपूर्ण उसी के हैं। मसीह लेने उन्हीं को आता है जो जयवंत विश्वासी है। मसीह लेने उन्हीं को आता है जो जयवंत विश्वासी है।
हाम्रो आजको यति नै थियो। जति पनि हामीले गीत प्रार्थनासहित हामीले छानेका गीतहरूमध्ये यति नै थियो र अब हामी सक्यौँ। जतिले हेरिदिनु भयो धन्यवाद छ। हाम्रो दादा वीरेनलाई विशेष गरी धन्यवाद छ, उहाँले यो अपर्च्युनिटी दिनुभएको लागि है। र अब हामी अन्तिम प्रार्थना गरेर हामी सेवालाई सक्छौँ। जतिजनाले धीरज धरेर हेरिदिनु भयो है, हामी आशा गर्छौँ अवश्य नै तपाईँहरू आशिषित बन्नुभयो भनिकन। मैले गाउँदा धेरै भुल त भयो नै, म प्रोफेसनल सिङ्गर हुँदै होइन, म सिक्दैछु है। त्यसले गर्दाखेरि तपाईँहरूले धैर्य धरिदिनु भयो है, यसको लागि हामी धन्यवाद दिन्छौँ, प्रभुलाई पनि धन्यवाद दिन्छौँ। अब हामी अन्तिम प्रार्थना गर्छौँ है, प्रभुलाई धन्यवाद दिन्छौँ। जीवित प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँ राजाका महाराजा, प्रभुका महाप्रभु, स्वर्गमा अति उच्चमा विराजमान हुने परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछु। परमेश्वर पिता, तपाईँले आजको दिन देख्न दिनुभयो प्रभु। अनि यो परमेश्वर पिता यस्तो महामारीको समयमा पनि प्रभु आज सारा संसार आज महामारीको कारणले गर्दा आज प्रभु उनीहरू एकदमै आज चित्कार र एकदमै प्रभु उनीहरू डर त्रासमा उनीहरू आज परिरहेको छ। यद्यपि यो महामारीमा म अनि हामी सबैजना मिचिएका छौँ, तर पनि प्रभु आज तपाईँको दास पावलले भने चाहिँ सबै चारैतिरबाट थिचिएका छौँ, मिचिएका छौँ, तरै पनि त्यागिएका छैनौँ भनेको जस्तै प्रभु तपाईँले आज साँच्चै नै परमेश्वर पिता हामीलाई त्याग्नु भएको छैन। तपाईँको हात बचाउन नसक्ने गरी छोटो पनि भएको छैन अथवा दुर्बल भएको छैन। प्रभु आगोबाट पानीबाट पार भएर जाँदा म तिम्रो साथमा हुनेछु भनी प्रतिज्ञा गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। यस्तो समयमा पनि हामीले तपाईँको स्तुतिहरू गाउँदै प्रेरणा, उत्साह र उन्नतिका कुराहरू हामी पाउन सक्छौँ। प्रभु धन्यवाद छ, तपाईँले यो समय दिनुभयो। हामीले प्रार्थनासहित सुरु गऱ्यौँ प्रभु। हामीले जति हामी जहाँ दुई वा तिनजना भेला हुन्छ त्यहाँ म तिनीहरूको माझमा हुनेछु भनिकन प्रतिज्ञा गर्नुहुने परमेश्वर हाम्रो माझमा उपस्थिति हुनुभएको त्यो आभास हामीलाई गर्न दिनुभयो। धन्यवाद छ। हामी ढिला पनि भयौँ कतिचोटि, यो हामीले मेन्टेन गर्नुपर्ने थियो। यो पङ्क्चुअलिटीलाई हामीले प्रभु आज यसरी मेन्टेन गर्न सकेनौँ। हामीलाई क्षमा गरिदिनुहोस्, बिन्ती प्रार्थना छ। हामीले प्रभुको महिमा हामीले राम्रो क्वालिटीमा हामीले दिन सकौँ भन्ने हाम्रो हृदयमा यो बोझ भयो। त्यसले गर्दा प्रभु यसकारण हाम्रो जहाँ काहीँ त्रुटि भयो क्षमा गरिदिनु। गाउँदा गाउँदै, बजाउँदा बजाउँदै आज प्रभु हामीले जहाँ काहीँ गल्ती गऱ्यौँ बिरामी हामीलाई क्षमा गरिदिनुहोस्, बिन्ती छ। र धन्यवाद छ, सुन्दर समय दिनुभयो। यो सेवालाई सुरुदेखि अन्तिमसम्म कुनै इलेक्ट्रिसिटीको प्रब्लम हुन दिनु भएन। आज हे प्रभु इन्टरनेटलाई पनि तपाईँले ठिक राखिदिनु भयो। धन्यवाद छ महान परमेश्वर। हामीले जसरी आत्मा प्राण शरीर तपाईँको हातमा सुम्पिएर पश्चातापसहित प्रार्थना गरेर हामीले यो गीतलाई सुरु गऱ्यौँ, आज प्रभु साँच्चै नै तपाईँ विश्वासयोग्य हुनुहुन्छ। हामी शङ्कालु बनी पठायौँ, अविश्वासी बनी पठायौँ, हामीलाई क्षमा गरिदिनुहोस्, बिन्ती प्रार्थना छ। धन्यवाद छ। यो पेजलाई पनि प्रभु तपाईँले आशिषमय बनाउँदै लानुहोस्, प्रार्थना छ। धेरै धेरै आशिषको कारणहरू हुन सकोस् योद्वारा प्रभु। कुनै पनि प्रकारले नेगेटिभ कुराहरू हुनदेखि तपाईँले एकदमै बचाइदिनुहोस्, बिन्ती प्रार्थना छ। यहाँले हामीलाई यो मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिन्छौँ। साथी विनोदको लागि, हाम्रो दादा रविको लागि, आशिषको लागि, हाम्रो भाइ इनोकको लागि, हाम्रो प्रभु आज भाइ रोदनको लागि, हाम्रो स्थानीय मण्डली बेरेका गान्तोक, हाम्रो दादा प्रभु यसरी जोनको लागि, हाम्रो जसले यसरी आज परमेश्वर पिता प्रभु फेरि पनि यो कुरामा यहाँले कतिचोटि आज परमेश्वर पिता यो सल्लाहहरू पनि अब दिन सके, धन्यवाद दिन्छौँ। हाम्रो बडा आइके बडाले पनि अस्ति हामीलाई यो स्वतन्त्रता दिनुभयो, धन्यवाद दिन्छु। यहाँहरू सबै मण्डलीको लागि धन्यवाद दिँदै र जीवन, आत्मा, प्राण अनि शरीरको हातमा समर्पण गर्दै प्रार्थना धन्यवाद सहित मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा चढाउँछु। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन।
प्रभु यीशु मसीह की हालेलुया, हालेलुया, हालेलुया,
जय। हालेलुया, हालेलुया, हालेलुया।
जय मसीह।
ल एकचोटि फेरि पनि।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्शदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।